नुन खाएको कुखुरा जस्तो भन्छ नि, हो त्यस्तै अलिक एमाले किन ओइलायो ओइलायो जस्तो, नुन खाएको कुखुरा जस्तो अलिक जक्राए जस्तो, अलिक तेज तर्रार नभएको के भएको भनेर गज्याङ मज्याङ पार्ने खालको कुरा गरिएको छ। अघि डाक्टर साहबले भन्नुभयो नि, हाम्रो गाउँ के अरे आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमलाई हाम्रा स्कुल राम्रा बनाऊ भनेर सस्तो नारा मात्रै, यो सस्तो नारा हो। हाम्रो स्कुल राम्रो बनाऊ, नराम्रो बनाऊ कसले भन्छ? सबै चिज राम्रो बनाऊ न, हाम्रो अस्पताल राम्रो बनाऊ, हाम्रो स्कुल राम्रो बनाऊ, हाम्रा कलेज राम्रा बनाऊ, हाम्रो विश्वविद्यालय राम्रा बनाऊ, हाम्रा स्थानीय तह राम्रा बनाऊ, हाम्रा खेत राम्रा बनाऊ, हाम्रा उद्योग राम्रा बनाऊ, सबै राम्रा बनाऊ न। यो प्रतिवेदनले भन्छ। यथार्थ त्यही हो। आज मिटर ब्याज पीडितहरू कहिलेदेखि अनसनमा छन्? एकजना व्यक्ति कहिलेदेखि, सहकारीको मान्छे कहिलेदेखि अनसनमा छ? केही बुद्धिजीवी छन् नेपालमा, एकजना डाक्टर अनसन बस्ने बित्तिकै हा हुहु अनेक लौ डाक्टरको जीवन के के भने अहिले त्यो युवा जो अनसनमा बसेको छ उनको जीवन हो कि होइन? त्यतापट्टि ध्यान दिनुपर्छ कि पर्दैन? सरकार बेखबर बसिरहेको छ। हामीले सोध्नुपर्छ, फुजेल, गोर्खाको फुजेल गाउँको ती अधिकारी, ती अधिकारीको शव चाहिँ बसिरहेको छ अहिले पनि। अनि न्यायका कुरा गर्ने, सामाजिक न्यायका कुरा गर्ने, अहिले पनि उनकी श्रीमतीको हालत नाजुक छ। श्रीमान उहाँ लास चाहिँ कति वर्ष, 5-7 वर्ष, यति वर्षदेखि लास छँदैछ, त्यतापट्टि किन सरकार जाँदैन? यस्ता थुप्रो विषयहरू छन् र गत निर्वाचनकै विषय होस् या अरू विषय, साँच्चै हामीले यस देशलाई एउटा नमुना देशको रूपमा विकास गर्न सक्छौँ। यो देश असाधारण रूपमा सम्पन्न छ, प्राकृतिक हिसाबले, स्रोतका हिसाबले, खनिजका हिसाबले, अनेक हिसाबले। तर सबै कुरा अलपत्र छ अहिले। यसमा चाहिने कुराहरू मेन्सन गरेका छैन। मदन भण्डारी विज्ञान प्रविधि विश्वविद्यालय त्यो देशका निम्ति एउटा अत्यन्तै महत्त्वपूर्ण उच्च शिक्षाको क्षेत्रमा वैज्ञानिक र प्राविधिकहरू, उच्च स्तरीय प्राविधिकहरू देशभित्र निर्माण गर्ने सन्दर्भमा त्यो विश्वविद्यालयको असाधारण महत्त्व छ। त्यसको सम्बन्धमा हामीले जमिन प्राप्त गरेका छौँ, अरू गरेका छौँ, सबै गरेका छौँ, त्यसको चर्चा पनि छैन। मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालय टेक्नोलोजीको क्षेत्रमा त्यसले महत्त्वपूर्ण काम गर्छ, त्यो कुरा पनि छ। तेल खानी त्यसको सर्वे भएको, त्यहाँ तेल छ भन्ने कुरा आइसकेको, त्यसको के भइरहेछ, त्यसको केही पनि कुरा छैन। फलाम खानी हामी आफ्नै देशमा आइरन स्टिल इन्डस्ट्री खोलेर आफ्नै विभिन्न कारखानाहरू, औजारहरू, अरू मेसिनरी चिजहरू उत्पादन गर्न सक्छौँ, त्यसको कुनै उल्लेख छैन। र हामीले जुन काम गर्न खोज्यौँ यसलाई अगाडि बढाउने सट्टा गज्याङ मज्याङ पार्ने खालको कुरा गरिएको छ। अघि डाक्टर साहबले भन्नुभयो नि, हाम्रो गाउँ के अरे आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमलाई हाम्रा स्कुल राम्रा बनाऊ भनेर सस्तो नारा मात्रै, यो सस्तो नारा हो। हाम्रो स्कुल राम्रो बनाऊ, नराम्रो बनाऊ कसले भन्छ? सबै चिज राम्रो बनाऊ न, हाम्रो अस्पताल राम्रो बनाऊ, हाम्रो स्कुल राम्रो बनाऊ, हाम्रा कलेज राम्रा बनाऊ, हाम्रो विश्वविद्यालय राम्रा बनाऊ, हाम्रा स्थानीय तह राम्रा बनाऊ, हाम्रा खेत राम्रा बनाऊ, हाम्रा उद्योग राम्रा बनाऊ, सबै राम्रा बनाऊ न। यसभित्र के बुझ्ने त्यसले? अनि एउटा कहिले के भन्छ, कसैले भन्छ एउटा घरभरि भकारी हो कि के भन्ने आएको थियो। ए हामीले रोजगारी भन्ने ठाउँमा भकारी हालिदिएर गरेका थिए। आफ्नो गाउँ आफै बनाऊ भनेको आफ्नो गाउँ के भन्ने राम्रो बनाऊ भन्ने अर्को फेरि आएको थिए। नाम फेर्न शौकिन छन्, निर्माण गर्न होइन। निर्माण गरौँ न, नाम फेर्नु परेन, नामले अर्थ राखोस्। कार्यक्रम ल्याए एकपल्ट बाख्रा साटा साट भन्ने, मैले त्यो बाख्रा साटा साट बुझ्न खोजेँ कतिचोटि, पाटापाटी बाख्रा के के साटा साट भन्ने एउटा कार्यक्रम लौ न, अब गाउँै जुरुक्कै उठाउने भएछन् भने त यसले अर्थतन्त्रमा यो गर्छ त्यो गर्छ भनेर बाख्रा साटा साट पाठापाठी साटा साट के जाति के जाति ल्याए एकपल्ट। त्यसकारण यसले कृषिको आधुनिकीकरणको सन्दर्भमा वास्तवमा केही गर्दैन। उद्योगको रुग्ण उद्योगहरू। तसर्थ म संक्षिप्तमा के भन्छु भने, अरू साथीहरूले भन्नुभएको छ, भोलि फेरि मैले बोल्नु नै छ, त्यहाँ बोल्दाखेरि पनि मैले कुराहरू राख्छु। त्यसपछि कमरेडहरूलाई बोल्न आज उहाँहरूले बोलेका कुराहरू र भोलि मैले बोल्दाखेरि आउने कुराहरू पछि कमरेडहरूले बोल्ने भएको हुनाले ती कुराहरूले कमरेडहरूलाई मद्दत गर्नेछ र कमरेडहरू आफैले पनि पञ्चवर्षीय योजनासँग, संविधानसँग, अघि मौलिक हकको कुरा सायद उठाउनु भएको थियो तपाईँले हो पछाडि, मौलिक हकसँग, राज्यका निर्देशक सिद्धान्त र नीतिहरूसँग, यी कुराहरूसँग नीति कार्यक्रम जोडिएर आउनुपर्छ र त्यस वर्षको घेराभित्र, त्यस वर्षको सीमाभित्र, त्यस वर्षलाई ती मौलिक हक कार्यान्वयनको सन्दर्भमा गरिने प्रगति र त्यसै गरेर आर्थिक विकासको या अरू सन्दर्भमा वा राज्यका निर्देशक सिद्धान्तहरूको कार्यान्वयनको सन्दर्भमा के कति भयो अहिलेसम्म, अब के कसरी अगाडि बढ्छौँ र यस वर्षभित्र ठोस रूपमा यो नीति कार्यक्रम भनेको फजुल गफ होइन। यहाँ एउटा छ, ऊर्जा नीतिलाई समसामयिक बनाइनेछ, यस्ता फाल्तु गफ होइन, यो वाक्य नै बेकार छ। यस्तै बेकार वाक्यहरूको सुन्दाखेरि अप्रिय छैन, मिठो छ, तर केही पनि अर्थ छैन। त्यसपछिको अर्थ के छ त? समसामयिक कसरी बनाउँछ? नदीको उपल्लो तटीय क्षेत्रमा जलाशययुक्त आयोजना निर्माणमा जोड दिइनेछ। पहिलो र तल्लो यो समसामयिक बनाएको हो त, यो तल्लो वाक्यले त्यही भन्छ, माथिल्लो वाक्य र तल्लो वाक्यको सङ्गति छैन त्यस दिशामा। अथवा यो चाहिँ एउटा बेकारको पुलिन्दा हो जसले यस देशलाई निर्देशित गर्न सक्दैन, नीतिगत हिसाबले निर्देशित गर्न सक्दैन, कार्यक्रमिक हिसाबले निर्देशित गर्न सक्दैन। यसले कुनै डेस्टिनेसनै तोकेन, कुनै बाटै देखाएन, जसले गर्दा त्यहाँ पुगिने भन्ने कुरै रहेन, जहाँ पुगिने भन्ने कुरै छैन यसको। यस वर्ष कहाँ पुग्ने? यस वर्षको नीति कार्यक्रमले यस वर्ष यहाँ पुग्छौँ भन्नु पर्यो नि, यस वर्ष यति गर्छौँ भन्नु पर्यो नि। त्यस कारण यो त के भने डेमोक्रेसी भनेको के हो भनेर क्याम्पसमा विद्यार्थीलाई पढाए जस्तो छ, त्यस्तो खालको। अलिअलि केही केही कुराहरू पुराना कुराहरूबाट तानतुन गरिएको छ, नीति कार्यक्रमका पुराना दस्तावेजहरूबाट तानतुन गरिएको छ। कहीँ शब्द शब्दावली, कहीँ वाक्य, कहीँ प्याराग्राफ तानतुन गरिएको छ।
त्यसकारण यसले कुनै मार्गदर्शन गर्दैन र यो स्वीकारयोग्य छैन, समर्थन योग्य छैन, विरोध योग्य छ र यस्तो फाल्तु फ्याङ्तु कार्यक्रम नीतिका नाउँमा दस्तावेज पेश हुनु दुःखको कुरा हो। त्यसर्थ यसलाई पास गर्न मिल्दैन, हुँदैन, यसको विरोध हुनुपर्छ। हाम्रो मुख्य पोजिसन त्यही हो। अब म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले पढ्नु पनि पर्छ, गएर फेरि पढेर नोट गरेर साथीहरूले भन्नुभएका कुरा अरू कुराहरू सबै नोट गरेर मिलाएर आफ्नो तयारी राख्नुहोला। जति समय पाउँछ त्यसमा आफ्ना कुराहरू कन्साइज फर्ममा स्ट्रङली राख्नुहोला। र पार्लियामेन्ट्री भूमिका हाम्रो प्रेजेन्टेसन अलिक लुलु लुलु भयो, गाउँघरतिर नुन नखाएको कुखुरा के भन्छ त्यो नुन खान पाएन भने ए खायो भने चाहिँ कुखुराले नुन खायो भने लुलुक्क पर्छ होइन, नुन खाएको कुखुरा जस्तो भन्छ नि, हो त्यस्तै। अलिक एमाले किन ओइलायो ओइलायो जस्तो, नुन खाएको कुखुरा जस्तो अलिक झोक्राए जस्तो, अलिक तेज तर्रार नभएको के भएको भनेर। पार्टी पुरानो र नयाँ भन्ने निस्किया छ नि आजकल। विचार यदि नयाँ छैन भने पार्टी पुरानो हुन्छ, तरिका नयाँ छैन भने या प्रस्तुति नयाँ छैन भने वा युवा जम्ने खालको जोस जाँगर छैन भने बुढो हुन्छ। अब हामी विचारको हिसाबले पनि स्ट्रङ छौँ, जोस जाँगरको हिसाबले पनि स्ट्रङ छौँ भन्ने लाग्छ। त्यसो भएर म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो प्रस्तुति स्ट्रङ हुनुपर्दछ, तेज तर्रार, र यस्तो कहीँ एक ठाउँ पनि समर्थन गर्न लायक छैन। यस्तो दस्तावेज, यस्तो नीतिहीन, दिशाहीन, गन्तव्यहीन, न यसको हाम्रो साझा गोल, अन्तर्राष्ट्रिय गोलसँग सम्बन्ध, न 15 योजनासँग सम्बन्ध, न हाम्रो संविधानसँग सम्बन्ध, न केही, न देशका आवश्यकतासँग जोडिएको, न तिनलाई पुरा गर्ने कमिटमेन्ट प्रष्ट गरेको, केही नभएको यस्तो दस्तावेज यत्रो संसदमा ल्याएर नीति कार्यक्रमको रूपमा प्रस्तुत गर्नुहुन्छ। के हो नीति कार्यक्रम भनेको? बरु एक दुई दिन छलफल चलाएको भए हुन्थ्यो नि। के हो नीति कार्यक्रम? यस्तो दस्तावेज नीति कार्यक्रम। त्यसकारण यसलाई पछाडि पछाडि गरेर बहस गर्नुपर्छ। अझै साथीहरूलाई धन्यवाद। बैठक सिद्ध्याउँ होइन त, बैठक पनि समाप्त हुन्छ।